गणतन्त्रवादी र राजावादी आम्ने सामने हुँदै 4000 सुरक्षाकर्मी मैदानमा। आज काठमाडौँमा हुने विभिन्न प्रदर्शनका क्रममा प्रहरीले उच्च सुरक्षा सतर्कता अपनाउने भएको छ। पूर्व राजा पक्षीय दुर्गा परसाईहरूले चक्रपथभित्र प्रवेश नपाउने र समाजवादी मोर्चाका प्रदर्शनकारीले चक्रपथ बाहिर निस्कन नपाउने गरी सुरक्षा योजना बनेको प्रहरी स्रोतले जनाएको छ। शुक्रबार राजसंस्था पक्षधरले कोटेश्वर र समाजवादी मोर्चाले भृकुटी मण्डपमा प्रदर्शनको आयोजना गरेका छन्। केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी दिनेश आचार्यका अनुसार उच्च सतर्कताका साथ सुरक्षा योजना बनाइएको छ। त्यस अन्तर्गत उपत्यकाका विभिन्न भागमा 4000 भन्दा बढी प्रहरी परिचालन गरिने भएको छ। नेपाल प्रहरीले रानीपोखरी र भद्रकाली क्षेत्रमा मात्रै 3000 जनशक्ति तैनाथ गर्दैछ। यसबाहेक काठमाडौँमा अवस्थित विभिन्न गढ र गुणबाट थप 1116 प्रहरी जनशक्ति परिचालन गर्ने तयारी छ। प्रदर्शनका क्रममा काठमाडौँ उपत्यकाको सवारी आवागमन प्रभावित हुने उपत्यका ट्राफिक प्रमुख एसएसपी विनोद घिमिरेले बताएका छन्। वैकल्पिक ट्राफिक व्यवस्थापन डाइभर्सनका विषयमा शुक्रबार 11 बजेपछि योजना बनाइने भएको उनले बताएका छन्। दुवै किसिमका प्रदर्शनलाई दृष्टिगत गर्दै उपत्यकाका विभिन्न स्थानमा बिहान 10 बजेबाटै सुरक्षा जनशक्ति परिचालन गरिने भएको छ। समाजवादी मोर्चाले तय गरेको प्रदर्शनको जारी माध्यमिक शिक्षा परीक्षा एसईलाई मध्यनजर गर्दै समय हेरफेर गरिएको छ। कार्यक्रम व्यवस्थापन सचिवालयले सूचना जारी गर्दै यस्तो जनाएको हो। एसई परीक्षा 11 बजेसम्म चल्ने भएकोले समाजवादी मोर्चा नेपालले मोर्चाले शुक्रबार भृकुटी मण्डपमा हुने प्रदर्शनलाई 12 बजे सारिएको नेकपा एसका पोलिट ब्युरो सदस्य लक्ष्मण केसीले जानकारी दिएका छन्।
Check, hello, check, hello, hello, 1, 2, check, check, hello, check, hello, check, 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 hello, check, hello, check, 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 hello, check, hello, check, check, hello, check, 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 hello, check, hello, check.
आन्दोलन आन्दोलन हो, जे पनि हुन सक्छ। भोलि नै राज संस्था स्थापना पनि हुन सक्छ, पर्सि पनि हुन सक्छ। त्यसैको लागि गरेको के कुरा गर्नुहुन्छ तपाईँ? मेरो कुरा स्पष्ट छ। गाडी लिएर आउन। के भन्नु न, ल भन्नुहोस्। आन्दोलन अब व्यवस्था परिवर्तन नभइन्जेलसम्म आन्दोलन जान्छ। आन्दोलन भोलि नै पनि सकिन सक्छ, पर्सि पनि सकिन सक्छ। व्यवस्था जतिखेर परिवर्तन हुन्छ, मुलुक हामीले जतिखेरसम्म हामीले राज संस्था स्थापना गर्न सक्दैनौँ त्यतिखेरसम्म आन्दोलन गइरहेको छ। त्यो सम्भव असम्भव भन्ने कुरो हुँदैन राजनीतिमा, सम्भवै सम्भवको खेल हो राजनीतिक भनेको। किनभने 2052 सालमा जनयुद्ध सुरु गर्दा पनि नि त्यतिखेरका शासकहरूले त्यही भन्थे क्या, अहिलेका शासकहरूले भन्ने पनि त्यही हो होइन। अन्तिममा गएर गद्दीमा बसेपछि थाहा हुन्छ।
भोलि मुठभेडको स्थिति सिर्जना हुन्छ भन्ने कुरा छ नि, आकलन छ नि, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
मुठभेड यस्तो हुन्छ आन्दोलनमा। आन्दोलन भनेको कुरो के हुन्छ भने आन्दोलनले नै गर्ने कुरा हो क्या त्यो।
मुठभेड हुन्छ कि शान्तिपूर्ण हुन्छ त्यो भन्न सकिँदैन क्या। आन्दोलनको टाइममा मैले अहिले मुठभेड हुँदैन भनौँला, भोलि होला, भोलि हुँदैन भनौँला, ए होला भनौँला, नहुन सक्छ। आन्दोलन भनेको के हो भन्दाखेरि आन्दोलन किन हुन्छ? आन्दोलन भनेको एउटा आक्रोश हो, हो कि होइन? जनआक्रोश हो, होइन?
लिङ्गदेनजीको सहभागिता हुन्छ कि हुँदैन भोलिको आन्दोलन?
लिङ्गदेनजीको सहभागिता लिङ्गदेनजीलाई नि सोध्नुहोस्, त्यो मलाई नसोध्नुहोस्, होइन?
अब केपी ओलीले प्रतिगमनको यात्रा सुरु भइरहेछ भनेर भन्नुभएको छ नि तपाईँहरूलाई।
अनि केपी ओलीलाई हामीले गणतन्त्र ल्याएर प्रधानमन्त्री बनाएको होइन। भारतका प्रधानमन्त्रीले भेट नदिँदा यहाँको गणतन्त्र जाँदो रहेछ भनेपछि कस्तो कस्तो ठाउँमा टेकेर गणतन्त्र ल्याएको रहेछ यहाँ, कस्तो ठाउँमा टेकेर ल्याएको रहेछ गणतन्त्र। अनि एकछिन मारवाडी बिजुलीको पैसा तिर्नुपर्छ, तिराउने भयो कुलमानले भनेर कुलमानलाई हटाउने, अनि कम्बोडियामा लगेर लगानी गर्ने, उहाँहरू चाहिँ गमनकारी। अनि देशको पैसा बाहिर नलैजाउँ, युवा बाहिर नलकेटौँ, युवाहरूलाई नेपालीहरूलाई झुन्डिएर मर्न नदिउँ भनेर भन्दा त्यो चाहिँ प्रतिगमन हुन्छ? त्यसलाई प्रतिगमन भन्छ?
अब प्रचण्डले राजा ज्ञानेन्द्रप्रति लागेको त्यो गम्भीर आरोपप्रति तपाईँको के छ टिप्पणी?
प्रचण्डको कुरा एउटा कुरो के हुन्छ भने मान्छे भौलाएपछि नि आफ्नो हैसियतभन्दा तल खस्छ क्या। जब मान्छे आत्तिन्छ नि अनि जे पनि भन्छ क्या मान्छेले, त्यो आँटिएको ऊ हो। मैले म प्रचण्डसँग 20 वर्ष काम गरेको मान्छे हो, कस्तो छ मलाई बानी थाहा छ क्या। त्यसले गर्दाखेरि नि
अब यति बेला पूर्व राजालाई नै पक्राउ गर्ने भनेर धम्की दिइराखन् नि त प्रधानमन्त्रीले। अब सत्ता गठबन्धनमा पनि चर्चा छ अरे, अब राजालाई पक्राउ गर्ने भनेर भन्दैछ नि, तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ।
कस राजालाई पक्रेर पहिला देखाउनु न, राजालाई पक्रेको एक घन्टामा नि यी सबैलाई हामी पक्रिन्छौँ,
अनि
यी हामी पक्रिन्छौँ।
26 गतेको आन्दोलनमा तपाईँको सहभागिता हुन्छ कि हुँदैन? राप्रपाको आन्दोलनमा
26 गतेको आन्दोलन सान्दोलन म जान्दिनँ, होइन होइन, म त्यस्तो आन्दोलन जान्दिनँ।
किन सहभागिता हुँदैन तपाईँको?
हामीले सुरु गरेको भोलिदेखिको आन्दोलन हो, 26 गते नै पुग्दैन, यो कुरा बुझ्नुहोस्। कसैले एकछिन गर्ने भए एकछिन तपाईँले सोध्न खोजेको राजेन्द्र लिङ्गदेनको कुरा होला, होइन?
भोलि सरी तपाईँहरूको आन्दोलन
राजेन्द्र लिङ्गदेनको कुरा होला। तपाईँलाई म पृष्ठ के बनाइदिन्छु भने नि यो 26 गते नै पुग्दैन। उहाँले राष्ट्रता ल्याउने उहाँ बाटोमै हुनु हुँदैन, त्यही भएर 26 गतेलाई पुर्याएको।
तपाईँहरूको
कुरो बुझ्नुभयो कि? स्पष्ट हुनु।
तिन कुनेमा सीमित हुन्छ कि कहाँ हुन्छ तपाईँहरूको आन्दोलन भोलि? भोलि आन्दोलन कहाँ तिन कुनेमा सीमित हुने हो कि संसद भवनतिर पनि अगाडि बढ्छ?
तिन कुने होइन, भोलि मान्छे छन् नि 12 देखि 15 लाख मान्छे निस्किन्छन्, अनि तिन कुनेमा आँट्छ।
संसद भवन भेटी हो भोलि, संसद भवन कब्जा हो भोलि, संसद भवन कब्जा हो भोलि।
नेपाल अधिराज्यभरि, नेपाल अधिराज्यभरि,
संसद भवन कब्जा हुँदैन।
नेपाल अधिराज्यभरि।
कब्जा गर्दा नेपालै कब्जा गर्ने हो, पहिला बालुवाटार र राष्ट्रपति भवन कब्जा हुन्छ, सबै कब्जा गर्ने हो।
हो, त्यो व्यापार नै हो।
आन्दोलन ब्याक हुँदैन, आन्दोलन ब्याक हुँदैन, आन्दोलन अघि बढो। आन्दोलनको कमान्डर त म हो नि, होइन? अघि बढो, तपाईँ सकिगयो नि। ल
दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद। राजा ल्याउँ देश बचाउँ, राजा ल्याउँ देश बचाउँ, दुर्गा प्रसाई ल्याउँ जनता बचाउँ।